समय सन्दर्भ कार्यक्रमबाट मुकुन्द भण्डारीको नमस्कार। मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ मित्र रामा वाग्ले। आदरणीय श्रोता, नेपालको पुरानो पार्टी नेपाली कांग्रेस अहिले महाधिवेशनको विषयमा विभाजित देखिएको छ। संस्थापन पक्ष नियमित महाधिवेशन गरेर जानुपर्छ भन्ने पक्षमा देखिएको छ भने अर्को पक्ष विशेष महाधिवेशन गर्नुपर्छ भनेर त्यसमा लागिरहेको छ। यस परिस्थितिमा कांग्रेस विभाजित हुन्छ कि भन्ने अर्कोतर्फ बहसको विषय पनि बनेको छ। के कांग्रेस विभाजनकै बाटोमा गएको हो त? नेपाली कांग्रेसको संस्थापन पक्षले संवाद गर्न किन ढिलाइ गरेको छ? आज हामीले नेपाली कांग्रेसका संस्थापन पक्षका नेता केन्द्रीय सदस्य एनपी साउदसँग कुराकानी गरेका छौं। साँझ कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
नेपाली कांग्रेस अहिले गम्भीर मोडमा देखिएको छ। एकातिर विशेष महाधिवेशन पक्षहरूले विशेष महाधिवेशनको भेला बोलाइरहेका छन् भने संस्थापन पक्ष नियमित महाधिवेशनमा जानुपर्छ र भेलामा सहभागी नहुन भनेर चाहिँ नेता कार्यकर्ताहरूलाई आग्रह गरिसकेको अवस्थामा कांग्रेसको भविष्य कस्तो छ, के देख्नु भएको छ यहाँले?
केही साथीहरूले केही महिना पूर्व विशेष अधिवेशन या नियमित अधिवेशनको माग राखेर नेपाली कांग्रेसमा उहाँहरूले प्रस्ताव गर्नुभएको थियो। त्यो प्रस्तावका बारेमा पार्टीको केन्द्रीय समितिमा छलफल हुँदाखेरि विशेष होइन, नियमित महाधिवेशनकै प्रक्रियाबाट अगाडि बढ्दा राम्रो हुन्छ, किनभने केन्द्रीय समितिको या हाम्रो पार्टीको नियमित महाधिवेशनको कार्यकाल सकिन थालिसकेका छ। 4 वर्षको कार्यकाल समाप्त भइसकेका छ। कार्यकाल विधानको विशेष व्यवस्थालाई प्रयोग गरेर थप गर्नुभन्दा नियमित अधिवेशनकै प्रक्रियाबाट जाउँ र दुईचोटि विशेष र नियमित गर्नुभन्दा एकैचोटि नियमित अधिवेशन गरेर चाहिँ हामी पार्टीको महाधिवेशनमा जाउँ भन्ने तर्कका साथ हामीले चाहिँ सबैको सर्वसम्मतिले हामीले मङ्सिर 15 मा बाट सुरु गर्ने गरेर विशेष अधिवेशन नगर्ने, किनभने उहाँहरूले प्रस्तावै दुईटा दिनुभएको थियो, एउटा या विशेष अधिवेशन या नियमित अधिवेशन। हामी नियमित अधिवेशनको प्रक्रियामा गयौं। नियमित अधिवेशनको प्रक्रियामा क्रियाशील सदस्यहरूको नवीकरण, नयाँ क्रियाशील सदस्यहरूको वितरण, विदेशबाट जनसम्पर्क समितिका साथीहरूले कतिपय ठाउँमा 15औं महाधिवेशनका लागि नयाँ महाधिवेशन प्रतिनिधिहरूको चयन जस्ता प्रक्रियाहरू चाहिँ पूरा गरेर ल्याए। यी सबैको बावजुद पनि पहिलेदेखि नै सहमति थियो। यो टाइम कन्स्ट्रेन्ट, टाइम फ्रेमवर्क अत्यन्तै छोटो भयो। हाम्रो तालिका चुनावभन्दा अगाडि महाधिवेशन गर्ने तालिकाले हामीले भ्याएनौँ भने हामी चुनाव समयमा भयो भने महाधिवेशन फागुनतिर गरौँला, यदि चुनाव समयमा नहुने भयो, केही ढिला जाने परिस्थिति भयो भने फागुनतिर गरौँला, केही समयमै चुनाव हुने भयो, फागुनमै चुनाव हुने भयो भने हामी वैशाखतिर निर्वाचन गरौँला भनेको चाहिँ हाम्रो बीचमा एक किसिमको अन्डरस्ट्यान्डिङ, सहमति पनि भएको थियो। जुन सहमति पार्टीका नेताहरू, विशेष गरेर केन्द्रीय समितिमा रहनुभएका जिम्मेवार पदाधिकारीहरू र केन्द्रीय समितिमै रहेका अरू साथीहरू, महत्वपूर्ण साथीहरू, जिम्मेवार पदाधिकारीहरूका बीचमा नै भएको यो सहमति हो। यो सहमतिलाई आधार मानेर अगाडि बढ्दै जाँदा समानुपातिकको उम्मेदवारीको लिस्ट फाइनल गर्नुपर्ने कुरा, राष्ट्रिय सभाको निर्वाचनमा उम्मेद्वार चयन गर्नुपर्ने कुरा या प्रत्यक्ष निर्वाचनका लागि उम्मेद्वार चयन गर्नुपर्ने कुराले पार्टीका आम साथीहरूको पनि भावना के भयो भने अब चुनाव अगाडि निर्वाचन सम्भव छैन। चुनाव अगाडि निर्वाचन मा हामी गयौं, अधिवेशनमा हामी निर्वाचन अगाडि अधिवेशनमा हामी गयौं भनेपछि हाम्रो प्राथमिकता बदलिन्छ। हाम्रो प्राथमिक
तर विशेष महाधिवेशन पक्षधरहरूले हाम्रो 54% जुन महाधिवेशन प्रतिनिधिहरू हुन् उहाँको चाहिँ हस्ताक्षर भएको कुरालाई पार्टीको संस्थापन पक्षले अवमूल्यन गर्यो, विधान अनुसार चलेन, त्यो कारणले पनि हामी विशेष महाधिवेशन गर्छौं भन्दैछ नि त। के संस्थापन पक्षले पेलेर जान खोजेको हो?
होइन, उहाँहरूले जे कुरा भन्दै हुनुहुन्छ, विशेष अधिवेशनको एकल माग राखेर उहाँहरू आउनु भएको भए उहाँहरूले त्यो भन्नु स्वाभाविकै हुन्थ्यो। उहाँहरूले विशेष या नियमित अधिवेशन मध्ये एउटा प्रक्रिया पूरा गरौं भनेर उहाँहरूले लिखित रूपमा पार्टीलाई दिनुभयो भने पार्टी सर्वसम्मतिले, उहाँहरूकै सर्वसम्मतिले, ती साथीहरूकै सर्वसम्मतिले नियमित अधिवेशनमा गयो। नियमित अधिवेशनको प्रक्रिया सुरु भइसकेपछि कतिपय ठाउँमा महाधिवेशन प्रतिनिधि समेत निर्वाचित भइसकेपछि अब विशेष अधिवेशनमा 14औं महाधिवेशनका सदस्यहरूले भाग लिन्छन्। 15औं महाधिवेशनको प्रक्रिया पूरा भइसक्यो। त्यसकारण अब 15औं महाधिवेशनकै प्रक्रियामा जानुपर्छ भनेर केन्द्रीय समितिले रिस्केड्युलिङ गरेको छ। कार्यतालिकाको संशोधन गरेको छ। संशोधन गरेर तिथि मिति सबै कुरो राखेर चाहिँ पार्टी अगाडि बढेको छ। त्यसकारण मलाई लाग्छ साथीहरूले चाहिँ विशेष गरेर महामन्त्री द्वयले चाहिँ उहाँहरूको इनिसिएटिभमा चाहिँ के अन्य जिम्मेवार साथीहरू पनि हुनुहुन्छ, विशेष महाधिवेशन भनेर बोलाउनु भएको छ। अब उहाँहरूले चाहिँ यो समस्याको निकास, पार्टी सङ्कटमा गइरहेका छ, विभाजनमा जाने जोखिम बढ्दै गएको छ, यस्तो अवस्थामा चाहिँ उहाँहरूले निकास दिनुहुनेछ। उहाँहरूले धैर्य र संयम राखेर यो समस्याको समाधान गर्नुहुनेछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु।
यसको लागि त संस्थापन पक्षले वास्ता गरेन, पेलेर जान खोज्यो भन्ने उहाँहरूको आरोप छ। अलिकति सम्बोधन त गर्नु पर्थ्यो नि त उहाँका मुद्दाहरू पनि।
होइन, उहाँहरूको माग विशेष या नियमित महाधिवेशन मध्ये एउटा गर्नुहोस् भन्ने थियो। अब कार्यकाल सकिसकेको केन्द्रीय समितिले या कार्यकाल सकिसकेको संरचनाले विशेष महाधिवेशनतिर गएर समस्याको समाधान निस्किँदैन। नेतृत्व चयन गर्नुपर्छ, नयाँ नेतृत्व चयन गर्नुपर्छ, नयाँ पार्टी संरचना बनाउनु पर्छ। अब पुरानै अधिवेशनका प्रतिनिधिहरूले यदि विशेष महाधिवेशनबाट त्यो प्रक्रियामा गए भनेपछि यत्रो जेनजी आन्दोलनका शुभचिन्तक साथीहरू पार्टीभित्र समावेश हुन पाउँदैनन्, पुरानै महाधिवेशनका प्रतिनिधि मात्रै आउँछन्।
हजुर,
नयाँ क्रियाशील सदस्यता जसको ठूलो संख्यामा पार्टीमा नयाँ क्रियाशील सदस्यता अभिवृद्धि भएको छ, त्यसका साथीहरू, त्यो क्रियाशील सदस्य साथीहरू महाधिवेशन प्रतिनिधिको रूपमा पार्टी संरचनामा निर्वाचित भएर आउन सक्दैनन्, जेनजीहरूको प्रतिनिधित्व हुन सक्दैन। 5 वर्ष पुरानो संरचनाले नयाँ परिस्थितिको प्रतिनिधित्व गर्न नसक्ने हुनाले हामीसँग अहिलेको अवस्थामा विशेष गरेर हाम्रो महाधिवेशनको समय विधान बमोजिम समाप्त भइसकेको र विशेष कारणवश 1 महिना, 2 महिना, 4 महिना, 5 महिना मात्रै अभिवृद्धि गर्ने त्यो समय बढाउन सक्ने वैधानिक व्यवस्था भएको हुनाले त्यो समयभित्र हामीले नयाँ अधिवेशनै गर्नुपर्छ, नयाँ पुस्तालाई सम्बोधन गर्नुपर्छ र नयाँ आकार, नयाँ प्रकार, नयाँ जोस, नयाँ उमङ्गका साथ नेपाली कंग्रेसलाई अगाडि बढाउने उद्देश्यका साथ हामीले क्रियाशील हुनुपर्छ।
आज नेपाली कांग्रेसको संस्थापन पक्षका केन्द्रीय सदस्य र पदाधिकारीहरूको भेला राख्नु भएको छ 10 बजे। त्यसले के निर्णय गर्छ, केही समाधान दिन्छ?
होइन, अब यसरी चाहिँ केही साथीहरू, केही विचार समूहहरू आपसमा बस्ने, छलफल गर्ने लामो परम्परा रहिआएको छ। अब त्यो परम्परा बमोजिम चाहिँ छलफल गर्ने, पार्टीका अगाडि आएका चुनौतीहरू समाधान गर्नका लागि संवादको प्रक्रिया सुरु गर्ने, अन्तर संवाद गर्ने, पार्टी एकताका लागि पहल गर्ने जस्ता महत्वपूर्ण कामहरू हुन्छन्। त्यो भेला भनेको कसैका विरुद्ध होइन, पार्टीलाई प्रभावकारी बनाउने, पार्टीलाई अगाडि बढाउने, पार्टीलाई चाहिँ पार्टीमा कुनै विमति बेमेल छ भने संवादको प्रक्रियाबाट मूलधार निर्माण गरेर आगामी निर्वाचनको चुनौती जो हाम्रो अगाडि चाहिँ उभिएको छ त्यो चुनौतीलाई सामना गर्नका लागि एकबद्ध भएर अगाडि जाने प्रक्रियामा यो सबै कुरा भएको।
विशेष महाधिवेशन पक्षधरले विशेष महाधिवेशनको आयोजना गर्दै गर्दा यहाँहरूले पनि काउन्टर भेलाहरू आयोजना गर्नु भएको छ। यसले कतै पार्टीलाई मुठभेडतर्फ लैजान्छ कि भन्ने कुरा छ।
यो कसैको काउन्टर, यो कसैको प्रतिरोधमा भेला भएको होइन, काउन्टर भेलाहरू भएका होइनन्। पार्टी कार्यालयमा नियमित रूपमा पार्टी गतिविधिहरू भइराख्छन्। सम्पर्क समितिहरू छन्, पार्टीका 75 जिल्लाका सम्पर्क समितिहरू छन्, उनीहरूका कार्यक्रमहरू भइराख्छन्, भातृ संस्थाका कार्यक्रमहरू भइराख्छन्, विभागहरू छन् पार्टीका, तिनको कार्यक्रमहरू भइराख्छन्। पार्टी कार्यालयमा यसरी निरन्तर भइराख्ने भेलाहरू कसैको विरुद्ध या समर्थनमा होइन कि पार्टीलाई रचनात्मक दिशातिर लैजाने, पार्टीलाई एकबद्ध बनाएर अगाडि लैजाने, पार्टीलाई त्यहाँ तालिम पनि हुन्छन्, प्रशिक्षण पनि हुन्छन्। यसकारण पार्टीले अहिलेका अवस्था, अहिलेको चुनौतीहरूलाई सामना गर्नका लागि कसरी प्रभावकारी किसिमले प्रस्तुत हुन सक्दछ भन्ने कुरातिर केन्द्रित छन्। त्यसैले कसैको विरुद्ध र कसैको समर्थनमा भेला चाहिँ गर्ने होइन। हामी पार्टीलाई सुदृढ गराउने प्रक्रियाका लागि भातृ संस्थाका साथीहरूले एउटा छलफलको आयोजना गर्नुभएको छ। निर्वाचन केन्द्रित छलफल छ, पार्टीलाई सुदृढ बनाउने कुरामा केन्द्रित छलफल छ। त्यसलाई चाहिँ अन्यथा रूपमा लिनुपर्ने कुनै आवश्यकता छैन।
जसरी हिजोको दिनमा गिरिजाप्रसाद कोइराला र कृष्णप्रसाद भट्टराई दुईटा शीर्ष नेताको बीचमा टकरावको कारणले गर्दाखेरि विशेष महाधिवेशन बोलाइएको थियो। अन्तमा चाहिँ जे जस्तो भए पनि पार्टी सभापतिले त्यसलाई सम्बोधन गरेर त्यो एक किसिमको निकास दिनुभएको थियो। यो महाधिवेशनलाई पनि पार्टी सभापतिले सम्बोधन गरेर त्यो भेलालाई व्यवस्थित गरेर निकास दिन सक्ने सम्भावना कतिको छ?
मलाई चाहिँ पुरानो भेलाको बारेमा चाहिँ म यति मात्रै भन्न चाहन्छु कि त्यो भेलाका सन्दर्भमा तत्कालीन केन्द्रीय समितिको बैठकले कुनै ठोस निर्णय गरेको थिएन। अहिलेको भेला तपाईँहरू चाहिँ रोक्नुहोस् भनेर केन्द्रीय कार्य सम्पादन समितिले निर्णय गरिसकेका छ र भेलामा महाधिवेशन प्रतिनिधिहरू, महासमिति सदस्यहरू, पार्टीको केन्द्रदेखि तल्लो तह, वडा तहसम्मका कार्यकर्ताहरूलाई उपस्थित नहुन आग्रह गरिसकेका छ। विदेशबाट आउने प्रतिनिधिहरू, जनसम्पर्क समितिबाट आउने प्रतिनिधिहरूलाई पनि त्यसमा सामेल नहुन भनिएको छ। भातृ संस्था, शुभेच्छुक संस्थालाई पनि भेलामा चाहिँ आउन नआउन भनेर चाहिँ आग्रह गरिसकिएको छ। निर्वाचन अगाडि यसरी गरिएको भेलाले पार्टी विभाजनको जोखिम बढाउँछ। अहिले हाम्रा साथीहरू जो जिम्मेवारीमा छन् उनीहरू पनि चाहिँ डराएका छन्। उनीहरूलाई पनि लागिरहेका छ कि भेलाले चाहिँ विभाजनको कुरो गर्नु पर्यो भने म भेलाबाट भाग्छु, म त्यो भेलाबाट हिँडिदिन्छु भन्ने कुराहरू पनि आएका छन्। कुनै कुनै साथीले त चाहिँ विष पिन्छु भन्ने किसिमका कुराहरू, विशेष गरेर विभाजन विष पिएर पनि चाहिँ एकता बचाउँछु भन्ने किसिमका कुराहरू पनि आएका छन्। त्यसकारण हामीले के भनेको भने यस्ता भेलाहरू आयोजना गर्नुभन्दा संवाद छलफलबाट, वार्ताबाट उनीहरूले चाहिँ इनिसिएटिभ लिएर उनीहरूको एजेन्डाहरू जुन हो त्यो पार्टी नेतृत्वसँग छलफल गर्न नसकिने कुरो होइन, पार्टी नेतृत्वलाई आग्रह गर्न नसकिने कुरा होइन। अहिले अभिभावकीय व्यक्तित्वको रूपमा रहनुभएको शेरबहादुर देउपा सबैका लागि खुला हुनुहुन्छ, वार्ताका लागि खुला हुनुहुन्छ, छलफलका लागि खुला हुनुहुन्छ। अस्ति त चाहिँ उहाँले भेटघाट छलफलका लागि जिम्मेवार पदाधिकारीहरूलाई, आफ्नो कार्य समितिका पदाधिकारीहरूलाई बोलाउनु पनि भएको थियो। कतिपय पत्रिकामा फलानु नजाने भनेर पदाधिकारी नै सभापतिले बोलाउँदा नजाने भन्ने कुराले चाहिँ पार्टीभित्र एक अर्कासँग वार्ता छलफल गर्ने, वार्ता गर्ने त्यो बाटो पनि बन्द गर्ने कुरा चाहिँ राम्रो भएन। पार्टीका नेताहरू परस्पर छलफल गर्ने, एकअर्कासँग संवाद गर्ने कुरालाई प्रमोट गर्नुको सट्टा अखबारमा नजाने भन्ने कुराहरूका विज्ञप्तिहरू आउने या चाहिँ अखबारमा नजाने भन्ने किसिमका कुराहरूका सूचनाहरूको चुहावट हुने कुराले चाहिँ नेताहरूलाई पनि अविश्वासको वातावरण सिर्जना हुन्छ। त्यसकारण अहिलेको अवस्थामा चाहिँ हाम्रो पार्टीको सभापति बुजुर्ग र महत्वपूर्ण व्यक्तित्व हुनुहुन्छ। उहाँहरूका चाहिँ महामन्त्रीहरूले जानु पर्यो, उहाँहरूको समय हामी भेट गर्न चाहन्छौँ, आफ्ना कुरा भन्न चाहन्छौँ, आफ्ना कुरा राख्न चाहन्छौँ भनेर उहाँहरूका अगाडि चाहिँ राख्नु पर्यो। उहाँहरूसँग भएको कुरोकानीलाई नकारात्मक सन्देश जाने गरेर मिडियामा पनि बोल्नु भएन, भन्नु भएन। मिडिया पार्टीभित्र र मिडिया र पार्टीभित्रको कुरा बाहिर र भित्र एउटा सीमाहरू छन्, हाम्रा विधानका सीमाहरू छन्, मूल्य मान्यताका सीमाहरू छन्, परस्पर वार्ताका रेस्पेक्टहरू छन्। घर जसरी चार दिवारी भित्र हुन्छ, चार दिवारले घरलाई घर बनाएको हुन्छ, त्यसै गरेर पार्टीको संगठनलाई पनि चाहिँ विधानको चार दिवारीभित्र, मर्यादाको चार दिवारीभित्र, प्रजातान्त्रिक लोकतान्त्रिक संस्कृतिको चार दिवारीभित्र यसलाई राखिएको हुन्छ। पार्टीलाई पुरै छपाचोल्लो हुने गरेर, पुरै पार्टी नग्न हुने गरेर यदि बाहिर प्रस्तुत गरियो भने पार्टीले आफ्नो मर्यादा चाहिँ राख्न सक्दैन। त्यो कुरो चाहिँ
त्यसो भए पार्टी सभापति चाहिँ यो भेलामा जानुहुन्न।
मैले तपाईँलाई भनिसके, पार्टीको केन्द्रीय कार्य सम्पादन समितिले भेला रोक्नुहोस् भनेर भनेको बेलामा या पार्टीका महाधिवेशन प्रतिनिधिहरूलाई उपस्थित नहुनुहोस् भनेको बेलामा चाहिँ पार्टी सभापति जाने कुरो म उहाँको तर्फबाट त म भन्न सक्दैन, मलाई चाहिँ सजिलो छ जस्तो लाग्दैन।
हजुर हुन्छ, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
अहिले नेपाली कांग्रेसभित्र नियमित महाधिवेशन कि विशेष महाधिवेशन भन्ने विषयले विवादले गर्दाखेरि पार्टीभित्र चरम उत्सर्गमा पुगेको छ। यसै सन्दर्भमा अहिले हामीले कुराकानी गर्यौं नेपाली कांग्रेसका संस्थापन पक्ष नेता केन्द्रीय सदस्य एनपी साउदसँग भने अब विशेष महाधिवेशनले के के निर्णय गर्छ, यसले पार्टीलाई फुटो संघर्षमा पुर्याउन सक्छ या अझै पनि केही समन्वयको बाटो छ भन्ने विषयमा कुराकानी गर्दैछौं। यसको लागि हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका केन्द्रीय सदस्य विशेष महाधिवेशन पक्षधर नेता अजय बाबु शिवकोटी। शिवकोटी, स्वागत छ कार्यक्रममा।
धन्यवाद मुकुन्दजी।
अब यहाँहरू विशेष महाधिवेशनको पक्षमा लागिराख्नु भएको छ। आम नेता कार्यकर्ताहरूमा नेपाली कांग्रेस पार्टी फुट्छ कि भन्ने चिन्ताको विषय छ। के कांग्रेस पार्टी फुट्छ अब?
होइन, जसले धुपालेर बसेका छन् कांग्रेस पार्टी फुट्छ अथवा यसलाई फुट्दै हुन्थ्यो भनेर जसले धुपालेर बसेका छन् उनीहरूको त्यो इच्छा पुरा हुँदैन। हामी तपाईँको यही नेपालको चाहिँ आधिकारिक पहिलो सरकारी को मतलब सञ्चार माध्यम रेडियो नेपालबाटै पनि यो जानकारी गराउन चाहन्छु। नेपाली कांग्रेसको अहिलेको यो विधान के अरे यो अहिलेको चाहिँ विशेष महाधिवेशन विधान अन्तर्गत भइरहेको छ। नेपाली कांग्रेसको विधानमा कहीँ पनि पार्टी फुटाउने प्रावधान छैन। पार्टी फुटाउने बारेमा यो प्रावधानै नभएको यो विषयलाई अहिले पार्टी फुटाउने उद्देश्यका साथ यो विशेष महाधिवेशन गर्न खोजेको भनिन्छ भने ती मान्छेहरूको बौद्धिक दिवालियापन मात्रै हो। त्यसलाई हामीले त्यसरी बुझ्नुपर्छ। किनभने यो पार्टीको कुनै दल सम्बन्धी, नयाँ दल सम्बन्धी, नयाँ दल गठन सम्बन्धी होस् अथवा दल फुटाउने सम्बन्धी कुनै यो दलबाट कोही अलग हुन चाहन्छ भने त्यसको लागि छुट्टै कानुन छ। हाम्रो दल सम्बन्धी कानुनमा यो व्यवस्था छ। तर नेपाली कांग्रेसको विधानमा यो पार्टी अलग गर्ने, पार्टी फुटाउने बारेमा काहीँ पनि कुरा बोल्दैन। र हामीले अहिले अभ्यास गर्न खोजेको पनि नेपाली कांग्रेसको विधानको 17(2) मा उल्लेख भएको विशेष महाधिवेशनको व्यवस्था हो। विशेष महाधिवेशन भन्ने व्यवस्था दल फुटाउने सम्बन्धी, दल अलग गर्ने सम्बन्धी व्यवस्था हुन्थ्यो भने यसअघिका जुन विधान संशोधन समितिका संयोजकहरू हुनुहुन्थ्यो, अहिले कार्यवाहक सभापति पूर्णबहादुर खड्का, पूर्व महामन्त्री कृष्णप्रसाद सिटोला, उहाँहरू 14औं र 13औंको विधान संशोधन समितिको संयोजक हुनुहुन्थ्यो।
हजुर,
उहाँहरूलाई यो चाहिँ पार्टी फुटाउने सम्बन्धी यो दफा हो, यो दफाको दफा हो भन्ने लागेको हुन्थ्यो भने उहाँहरूले त्यतिखेर हटाउनु पर्थ्यो। यो हटाइएको व्यवस्था होइन। यो लोकतान्त्रिक अभ्यास गर्ने क्रममा पार्टीमा महाधिवेशन हुन्छ, कहिलेकाहीँ पार्टीले विशेष महाधिवेशन पनि फेस गर्नुपर्ने अवस्था आउन सक्छ। त्यो पनि पार्टीको केन्द्रीय कमिटीले भनेर गर्दाखेरि एउटा अवस्था हो। पार्टीको केन्द्रीय कमिटीले कहिलेकाहीँ फरक ढङ्गले हेरे आउन सक्छ, तल कार्यकर्ताले अर्को फरक ढङ्गले हेरे आउन सक्छ। कार्यकर्ताहरूको चाहिँ माग त्यो पनि फेरि पटक पटक माग होला भन्ने भइसकेपछि त्यसमा 40% को एउटा चाहिँ संख्या पुर्याएर माग गरेको अवस्थामा भनिएको भनेको 40% एउटै विषयमा माग गर्ने अवस्थामा आइपुग्नु भनेको पार्टीको जीवनमा हेर्दाखेरि यो एउटा गम्भीर र ऐतिहासिक अवसर के अरे उसो एउटा होइन। त्यसकारणले यो यसरी यो परिस्थिति यसरी बनेर यो 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरू एक ठाउँमा उभिन आइपुग्ने कुरा यो सामान्य कुरा होइन।
नेपाली कांग्रेसमा केन्द्रीय कार्य समिति अथवा पदाधिकारीको बैठकले विशेष महाधिवेशनमा नआउन भन्ने आग्रह गरिरहेको छ। यहाँहरूले चाहिँ आउन भन्ने आह्वान गरिराख्नु भएको छ। नेता कार्यकर्ता त अन्यलमा छन् नि।
होइन, नेता कार्यकर्ता अन्यलमा रहने अवस्था रहेन अब, किनभने नेता कार्यकर्ताहरू पनि त्यही विशेष महाधिवेशनमा खास गरी 54% महाधिवेशन प्रतिनिधिहरूले 55%ले माग गरेर आह्वान गरिसकेको अवस्थामा बहुमत महाधिवेशन प्रतिनिधिहरू पार्टीका नेता कार्यकर्ताहरू त यसमा आउने मन बनाइसक्नु भएकै छ। अब बाँकी रहेको हकमा उहाँहरू पनि आउने गरेर आफ्नो तयारी गर्नुभएको छ। जिल्ला जिल्लाबाट काट्नुको लागि हिँडिसक्नु भएको छ। बाहिर जिल्लामा, बाहिर देशमा रहेका जनसम्पर्क समितिका साथीहरू पनि उहाँहरू पनि यसका लागि हिँडिसक्नु भएको छ। अहिले भर्खरै म अमेरिकाको, उसमाको यो पोर्चुगलको, त्यसै गरी यहाँ साउदीको, मलेसियाको, जापानका साथीहरूसँग सम्पर्क गर्दै पनि थिएँ, उहाँहरूसँग सम्पर्क भइरहेको पनि छ, उहाँहरू आइरहनु भएको छ। यसमा कन्फ्युज हुने कुनै कुरा छैन। यो विशेष महाधिवेशन पार्टीका कार्यकर्ताहरूको, पार्टीका नेताहरूको, खास गरी केन्द्रीय समितिमा नरहेकाहरूको यो अधिकार हो। यो अधिकारलाई केन्द्रीय समितिको बहुमत तथा केन्द्रीय समितिमा सभापति, कार्यवाहक अथवा अरू पदाधिकारी, केन्द्रीय सदस्यहरूको हाम्रो बहुमत भन्ने नाममा यो कुण्ठित गर्नै पाइँदैन। यो एउटा लोकतान्त्रिक अभ्यास हो। यो लोकतान्त्रिक अभ्यास पार्टीका साथीहरूले पार्टी जीवनमा दोस्रो पटक अभ्यास गर्न खोजिरहेका छन्। पहिलो पटक त पार्टी सभापति सुवर्ण शमशेरले 14 सालमा आह्वान गर्नुभएको थियो। त्यो बेलामा यसरी 40% यसरी पुर्याउनु पर्छ भन्ने भएन। अहिले पार्टीको नेतृत्वले त्यसमा जति ऊ गर्यो, विशेष महाधिवेशन बोलाउनु पर्छ भनेर अनुभूत गर्ने नगर्ने उहाँको कुरा थियो पार्टी नेतृत्वले, तर कार्यकर्ताले त्यो अनुभूत गरे, फिल गरे, यो गर्नुपर्छ, यो बोलाउनु पर्छ भन्ने लाग्यो। उहाँ
यहाँहरूले विशेष महाधिवेशनको आयोजना गरिराख्नु भएको छ, आह्वान गर्नु भएको छ। यसले यो विशेष महाधिवेशन नीतिमा केन्द्रित हुन्छ या नेतृत्वमा केन्द्रित हुन्छ?
नीति, नेतृत्व, कार्यदिशा सबै विषयमा केन्द्रित हुन्छ। यो एउटा मात्र विषयमा छैन। अस्ति नै हामीले केन्द्रीय समितिमा बुझाइएको, केन्द्रीय कार्यालयमा बुझाइएको त्यो प्रस्तावमै पनि विशेष कारणहरू भनेर 3-4 वटा कारणहरू खुलाइएको छ। त्यसले नीति, नेतृत्व, कार्यदिशा कसरी जाने भन्ने सम्मको यो विषयमा टुङ्ग्याउँछ। विधानको विषयमा पनि यसले केही संशोधनहरू गर्छ। त्यसका लागि थुप्रै अब समितिहरू पनि बनेका छन्, ती विधान संशोधन समिति, त्यसै गरी अरू राजनीतिक दस्तावेज लेख्ने कुराहरू, त्यसै गरी अरू डकुमेन्टहरू जुन बनाउने कामहरू पनि भइरहेको छ। ती सबै कुराहरूलाई हेर्दै गर्दा यसले एउटा मात्र विषयमा केन्द्रित छैन, यो 3-4 वटै विषयहरू तपाईँले उठाएका सबै विषयहरूमा यो केन्द्रित हुन्छ।
त्यसो भए अब नेपाली कांग्रेसमा नयाँ कार्य समिति आउँछ
विशेष महाधिवेशनले त नयाँ कार्यसमिति ल्याउँछ नि। पहिला सुवर्ण शमशेर सभापति हुँदा उहाँकैले विशेष महाधिवेशन गर्दै गर्दा बीबी कोइरालालाई नयाँ सभापतिको रूपमा ल्याएको थियो। अहिलेको विशेष महाधिवेशनले पनि त्यो काम गरिहाल्छ नि। अब त्यो अरू बाँकी कुरा त हललाई जिम्मा दिनुपर्छ, किनभने हलमा पुगिसकेपछि साथीहरूले के भन्छन्, होइन हामी गर्दैनौँ भनेर भन्यो भने हलले नहुन नि सक्छ। नीति नेतृत्व सबै विषयमा टुङ्ग्याएर जानुपर्छ भन्यो भने त्यही टुङ्ग्याउँछ।
होइन?
तर एउटा कुरा चाहिँ के हो भने विशेष महाधिवेशनले नियमित महाधिवेशनको गर्ने काम सबै गर्छ भन्ने चाहिँ बुझौँ न।
यहाँहरू हललाई देखाएर के हजुर, यहाँहरू हललाई देखाएर नेतृत्वहरूले चाहिँ काम गरिराख्नु भएको छ भन्ने कुरा छ नि, के हो प्लान यहाँहरू खास? अब
होइन, अब हलकै जस्तो भनौँ न, हामीले तपाईँले भन्नुभयो हललाई देखाएर हामीले काम गर्ने भन्दा पनि त्यो 45, 40 अथवा 54, 55% भन्नेको त्यो खालि हामीले कलेक्ट गरेको उस त होइन त, जिल्ला जिल्लाबाट आएको नामहरू हो, बाहिरबाट आएको नामहरू, ती नामहरूलाई हामीले त यहाँ अहिले त्यो संयोजन गर्ने काम न गरिदिएको हो होइन। त्यसैले यो केन्द्रबाट हामीले निर्देशित गरेर यो भइरहेको छैन। आम कार्यकर्ताहरू, नेताहरू होइन,
प्रतिनिधि सभाको निर्वाचन फागुन 21 गते घोषणा भइसकेको छ र समानुपातिको बन्द सूची पनि बुझाइसकेको अवस्थामा कांग्रेस फुटो सङ्घारमा गयो भन्ने चिन्ताहरू पनि छ नेता कार्यकर्ताहरूमा।
यो जसले यो भनिरहेको छ, जसले यो फुटको सङ्घारमा फुटको सङ्घारा भनिरहेको छ, त्यसले कि चाहिँ कांग्रेस बुझेको छैन, कि चाहिँ त्यसले अतिरञ्जित हल्ला गराइरहेको छ।
अब यसलाई व्यवस्थित गर्नको लागि हजुर मैले यही जोड्दैछु, यसलाई चाहिँ हजुर
र त्यस्तो गर्नेहरूको चाहिँ त्यो राजनीतिक रूपमा त्यो हुन्छ नि दिवालियापन भन्छ नि, राजनीतिक रूपमा त्यो बौद्धिक टाट पल्टेको मान्छेहरूले मात्र भन्ने कुरा। पार्टीको विधानमा उल्लेख भएको कुरा अभ्यास गर्दै गर्दा पार्टी फुट्छ भन्ने कुरा गर्ने त्यहाँभन्दा चाहिँ त्यो दिवालियापन भन्ने भएको मान्छे कोही हुन्छ?
म यही कुरालाई जोड्दै थिएँ। हजुर म यही कुरालाई जोड्दै थिएँ। अब यहाँहरूले विशेष महाधिवेशन बोलाइसक्नु भएको छ, यो स्थितिमा यसलाई चाहिँ कुनै अथवा नीति महाधिवेशन अथवा निधि अधिवेशनको रूपमा अथवा कुनै अधिवेशनको रूपमा लिएर भोलिको दिन वार्ता संवाद गरेर पार्टी फेरि चाहिँ एक हुन सक्ने अवस्था हुन्छ कि हुँदैन?
प्लिज।
यहाँहरूको नेताहरूको मन मिल्न सक्ने सम्भावना हुन्छ कि हुँदैन? मैले जोड्न खोजेको,
पार्टी अहिले पनि एक छ, भोलि पनि एकै रहन्छ। यो पार्टी फुटाउने अभ्यास नै होइन। यो पार्टीको विशेष महाधिवेशन अहिलेको विशेष परिस्थितिमा पार्टीले लिनुपर्ने दिशाका बारेमा छलफल गर्न, त्यो छलफल गर्दै गर्दा त्यो नीति तय गर्न, त्यो नीति तय गरेपछि त्यसको नेतृत्व गर्नका लागि यो बोलाइएको विषय हो। त्यसकारणले यो विषयहरूलाई विषयान्तर गर्न अनेक खालका चाहिँ अफवाह फैलाएका छन्। ती सबै हल्लाहरू हुन् त्यो हामीले सुनेका, त्यसकारणले तपाईँले सुनेका, त्यसकारणले त्यस्ता नलाग्न सबैलाई म आग्रह गर्छु।
मैले भने नि यो अधिवेशनलाई एक किसिमको नीति अधिवेशनको रूपमा अगाडि बढाएर अगाडि बढ्न सक्ने सम्भावना हुन्छ कि हुँदैन जोड्न खोजेको।
त्यो त के भन्छ, अब तपाईँले फेरि अघि भनिसक्नु भएको छ, त्यो हललाई देखाएर भन्नुभयो। खासमा यो हलमा पुगेपछि मात्रै यसको टुङ्गो लाग्छ।
हुन्छ, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
नेपाली कांग्रेसमा एउटा पक्ष विशेष महाधिवेशनको पक्षमा छ भने अर्को पक्ष नियमित महाधिवेशन हुनुपर्छ भनेर लागिरहेको अवस्थामा पार्टी अहिले फुटो सङ्घारमा पुगेको भन्ने कुराहरू पनि आइरहेका छन्। यो बीचमा केही नेताहरू पार्टीलाई मिलाउनु पर्छ, समन्वय गरेर अगाडि बढ्नुपर्छ र नेताहरू बीचमा कार्यकर्ता बीचमा तिक्तता ल्याउनु हुन्न भनेर लागिरहेको अवस्थामा अब नेपाली कांग्रेस कसरी अगाडि बढ्छ र समन्वयकारी भूमिका खेल्ने नेताहरूले कसरी काम गरिरहेका छन् भन्ने सन्दर्भमा हामी कुराकानी गर्दैछौँ। यसको लागि हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता केन्द्रीय सदस्य उमेश जंग रायमाझी। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
नेपाली कांग्रेस अहिले गम्भीर मोडमा देखिएको छ। विशेष महाधिवेशन पक्षहरू नीति र नेतृत्व परिवर्तन गरेर जानुपर्छ भनिरहेका छन् भने संस्थापन पक्ष नियमित महाधिवेशन गरेर जानुपर्छ भनिरहँदाखेरि यहाँहरू चाहिँ पार्टी फुटको संघारबाट जोगाउनको लागि सक्रिय भएर लागिराख्नु भएको छ, समन्वयकारी भूमिका खेलिराख्नु भएको छ। कहाँसम्म पुग्यो समन्वय?
अब कुरा के हो भने मुलुकका अगाडि गम्भीर समस्या छन् र यो बहुदलीय व्यवस्था हो र बहुदलीय व्यवस्थामा दलहरू पनि व्यवस्थित हुनुपर्छ र दलहरूको पनि राम्ररी चल्नुपर्छ। यो कुरा मूल प्रिन्सिपल हो हाम्रो र त्यसै अन्तर्गत कांग्रेसले पनि काम गर्नुपर्छ र कांग्रेसको मात्रै होइन, सबै पार्टी बीचको एकता, मेलमिलाप र पार्टी पार्टी बीचको एकता नै अहिलेको मुलुकको आवश्यकता हो।
हजुर,
त्यसैले दलहरू व्यवस्थित ढङ्गले चल्नुपर्छ, दलहरूले आफ्नो एकतालाई अक्षुण्ण राख्न सक्नुपर्छ भन्ने कुरामा हामी लागेकै छौँ। र अब पार्टी नेपाली कांग्रेसको कुरा गर्दाखेरि अब यहाँ दुईटा मत आएकै छ। एउटा चाहिँ विशेष महाधिवेशन भनेको छ, एउटा नियमित महाधिवेशन भनेको छ। एउटा 54% भन्छ, एउटा 46% भन्छ। हामी के भन्दैछौँ भने 100% को कांग्रेस चाहिन्छ मुलुकलाई। यो कांग्रेसको मात्रै विषय होइन, यो मुलुकलाई यो अप्ठ्यारोबाट गाह्रोबाट कसरी निकाल्ने भन्ने कुरामा चाहिँ सबै जिम्मेवार हुनुपर्छ र कांग्रेस जनहरूले, नेताहरूले यो कुरालाई बुझ्नुपर्छ भन्ने हामीले बुझाउन खोजिरहेका छौँ यहाँ। र मलाई लाग्छ अब सबै यो कुरामा कांग्रेस एक रहनुपर्छ, कांग्रेसको विभाजन हुनु हुँदैन भन्ने कुरामा सबै एकमतै हुनुहुन्छ, छौँ हामी। र अब यसलाई ल्यान्डिङ गर्ने कसरी भन्ने मात्रै कुरा हो र त्यो हामी आजभरिमा गराउँछौँ होला।
ल्यान्डिङ हुने सम्भावना छ?
छ। अब हिजो पनि हामी रातिसम्म बसेका थियौँ र अब अहिले फाइनल लगभग अब सभापतिज्यूसँग र महामन्त्रीहरूसँग आज कुरा हुन्छ र लगभग हामी चाहिँ एउटा सेटल हुन्छ भन्ने कुरामा म विश्वास गर्छु।
के कुरामा सहमति हुन सक्छ? मिलन बिन्दु के हुन सक्छ?
मिलन भनेको यहाँ हारजितै छैन के। यहाँ के हो भने सहज ढङ्गले कसरी लाने र यसको व्यवस्थापन कसरी गर्ने भन्ने मात्रै कुरा हो। अधिवेशन अपरिहार्य कुरा हो, नेतृत्व समय भनेको समयको माग हो, परिवर्तन भइ नै रहने कुरा हो। अहिले बीपी नै हुनुहुन्न नि, गणेशमानजी हुनुहुन्न नि, सुवर्ण शमशेर हुनुहुन्न नि, समय कुरा हो नि, गिरिजा हुनुहुन्न नि। त्यसैले के हो भने सधैँ एउटै मान्छेले काम गरिरहन्छ भन्ने कुरा होइन। त्यो स्वाभाविक रूपमा त्यसलाई कसरी नेतृत्वलाई सम्मानजनक हिसाबले चाहिँ बिदाई गर्ने भन्ने कुरा नै हो क्या डेमोक्रेटिक पार्टीको।
यहाँले विकल्पहरू राख्नु भयो होला नि समन्वय गर्दाखेरि,
विकल्प त अब छलफल गर्नुहोस्, हामी सहमतै छौँ, नेताहरू सहमत हुनुहुन्छ। अब छलफलले नै तय गर्छ।
किनभने इन्द्र अहिले दुईटै पक्षले काउन्टर भेलाहरू बोलाइरहेको अवस्थामा अब कांग्रेस कसरी अगाडि बढ्छ भन्ने चासोको विषय पनि छ।
डेमोक्रेसी भनेको छलफलै हो।
के के कुरामा सहमति हुन सक्छ, कुन कुन विषयमा मिलन बिन्दु हुन सक्छ भन्ने केही क्लियर दिइदिनु न।
मिलन बिन्दुको सबभन्दा ठुलो आधार नै हाम्रो कार्यकर्ताहरूको, साथीभाइहरूको भावना हो। सबैजना एकता नै चाहन्छन्, पार्टीमा विभाजन चाहँदैनन्। दुईटै भेला भन्नुहोस्, तिनवटा भेला भन्नुहोस्, 54% भन्नुहोस्, 46% भन्नुहोस्, विशेष अधिवेशन भन्नुहोस्, नियमित अधिवेशन भन्नुहोस्, सबैको कुन मनसाय चाहिँ नियत चाहिँ के हो भने कांग्रेस बलियो बनाउने भन्ने नै हो र हाम्रो एकताको आधार पनि त्यही हो। त्यही आधारमा टेकेर हामी एक गराउँछौँ यसलाई।
त्यसो भए संस्थापन पक्षले पनि यो विशेष महाधिवेशनलाई स्वीकार गर्ने र विशेष महाधिवेशन पक्षले पनि नियमित महाधिवेशनलाई स्वीकार गरेर जानुपर्ने अवस्थाको सिर्जना गर्दै हुनुहुन्छ यहाँहरू।
होइन, अब एउटा मात्रै कुरा भनौँ कि हामी सहमति गराउँछौँ, सहमति हुन्छ होइन। अब त्यसको मोडल चाहिँ यही भनेर ठ्याक्कै भन्न सकिने अवस्था हुँदैन, छलफलै हो त्यसको लागि र त्यसको लागि नेताहरू तयार हुनुभएको छ र हामी तयार गर्छौँ त्यो।
त्यसो पार्टी फुट्दैन।
र म एउटा चाहिँ तपाईँ पार्टी फुट्दैन र पार्टी फुट्नु पनि हुँदैन र डेमोक्रेसीमा पार्टीहरू व्यवस्थित ढङ्गले चल्नुपर्छ। नभए डेमोक्रेसी भन्ने मल्टिपार्टी सिस्टम हो, बहुदल हो, बहुदल भनेको दलहरूको शासन हो, अनि दलै राम्रो चल्न सकेन, चलाउन सकिएन भने बहुदल फेल गर्छ नि। त्यसैले यो कांग्रेसको मात्रै कुरा होइन, यो अरू पार्टीको हकमा पनि लागू हुन्छ र त्यसमा पनि कांग्रेसले चाहिँ अब आफूले यो त जननी पार्टी हो नि त डेमोक्रेसीको नेपालको सन्दर्भमा।
त्यसैले उसले आफूलाई व्यवस्थित गर्न सक्नुपर्छ र गर्छ भन्ने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु।
नेता कार्यकर्ताहरू काठमाडौँ पुगिसकेको अवस्था छ, आउने क्रम जारी छ, देश विदेशबाट पनि आइरहेका छन्, समन्वय गर्न अलि ढिला भएन?
होइन, अब यस्तै हुन्छ। अब यहाँ कस्तो छ भने नेपालीहरूको हामी अलिक फुर्सदमा बस्ने अनि लास्टमा आएपछि चाहिँ हतार हतार गर्ने, संविधान त 12 बजे ल्याउँछौँ हामी, हाम्रो काम गराइ त ठिक छैन नि। यहाँ मात्रै होइन, समयमा काम गर्ने, सबै कुरा समयमा गर्ने भएको भए यो अधिवेशनको झगडा पनि आउँदैन थियो नि। अधिवेशन त हामीलाई 4 वर्ष अगाडि नै हामी जतिखेर निर्वाचित भयौँ त्यतिखेरै हाम्रो म्याद सकिने डेट हामीलाई थाहा थियो नि, महामन्त्रीलाई पनि थाहा थियो, सभापतिलाई पनि थाहा थियो, हामीलाई पनि थाहा थियो नि। तर त्यो बिचमा त हामी त पार्टीका नियमित गतिविधि जो गर्नुपर्ने त्यो त गरेनौँ। अनि एकैचोटि आएर एउटा परिस्थिति मुलुकमा उत्पन्न भएपछि होइन अब सेटल गर्नु पर्यो भनेर आदेश भएको हो नि। त्यसैले यो टाइममा गर्ने कुरा नगर्नु चाहिँ एउटा ठुलो रोग हो, नेपाली समाजकै रोग हो यो, र यो ढिलो भएकै हो। तर अब सेटल हुन्छ भन्ने कुरामा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु।
यहाँहरू समन्वय गरिराख्नु भएको छ, नतिजा आउन कति समय लाग्ला अझै?
आजभरिमा हामी बेलुकासम्ममा केही न केही दिन्छौँ हजुरहरूलाई।
हुन्छ, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
नेपाली कांग्रेसभित्र महाधिवेशनको विषयमा चलिरहेको विवादको सन्दर्भमा आज हामीले कुराकानी गर्यौं। कांग्रेसको संस्थापन पक्षका नेता एनपी साउद, विशेष महाधिवेशन पक्षधर नेता अजय बाबु शिवाकोटी र दुवै पक्षलाई मिलाउने समन्वयकारी भूमिका खेलिरहेका नेता उमेशजङ रायमाझीसँग। यसै कुराकानी सँगसँगै समय सन्दर्भ कार्यक्रम यही पूरा हुन्छ। कार्यक्रमबाट प्राविधिक मित्र रमा अग्लालाई धन्यवाद दिँदै मुकुन्द भण्डारी विदा हुन्छु। अब यहाँहरूले केही बेरपछि बिहान 10 बजेको समाचार सुन्नुहुनेछ। सुन्दै रहनुहोला रेडियो नेपाल।